छैन, म किन रिसाउनु र? कता हिँडेको? बरु एकछिन यता कतै बसेर कुरा गरौँ न।
को आयो भनेको त यो बदाम चोर पो रहेछ। अस्ति मेरो बदाम चोर भागेको होइन, तर म कहाँ छोड्छु, मार्छु होला है।
ए भाग! होइन, यी हबुल्लाहरूले मलाई लखेटेको भनेको त आफैको अगाडि कुदे। होइन, गाउँमा केही दौड कम्पिटिसन छ कि क्या हो? म नलडेको भए त कन्फर्म 200% फर्स्ट हुने रहेछु।
नाकको डाँडी भाँचिने गरी उडी उडी हान्नु पर्यो।
ओके, तपाईँको काम भयो, पैसा रेडी गरेर राख्नुहोस्।
अब पक्राइ दाजु, मलाई लहेट्नुको मूल्य कति पर्छ भनेर।
के धेरै गर्छु नि झन्। खुसी, मलाई सधैँ यसै गरी माया गर ल। अँगालो मार्दा कस्तो मजा आउँछ। खुसी, नडाटी भन त, मलाई कति माया गर्छौ?
आफूलाई भन्दा पनि धेरै माया गर्छु। तपाईँ भन्नु त मलाई कति माया गर्नुहुन्छ?
म त तिमीलाई यति धेरै गर्छु नि झन्। खुसी, मलाई सधैँ यसै गरी माया गर ल। अँगालो मार्दा कस्तो मजा आउँछ।
तँलाई खालि मेरो बहिनीलाई अँगालो मार्छस्,
आयो,
खालि मेरो बहिनीमाथि हात गर्ने, तँ यहाँ आइज त, यहाँ आइज त, यहाँ।
अबदेखि तपाईँको आँगनमा कसम टेक्दिनँ दाइ।
त के भयो कि दिन आएर घरमा केटा ल्याएर राख्ने? खोइ तेरो मोबाइल, मोबाइल ल्याने मलाई, तेरो मोबाइल ले त यहाँ, मोबाइलले छिटो, मोबाइलले खोइ, यही मोबाइलले गर्दा बिग्रिएको छ, अब खेलाउने मोबाइल।
ओइ मसाने, कता हिँड्ने? ओइ केटा, यो त बोल्दैन त, बोल्नै गए जस्तो छ यसको त। ओइ ए जाउँ केटा।
ए बहिनी, बहिनी जाउँ खाजा खान।
दाइ, मलाई एकछिन मोबाइल दिनु न।
ए तँलाई फेरि मोबाइल चाहियो? अब फोन गरेर त्यही मसानेलाई बोलाउनलाई त होला नि, होइन?
एकछिन दिनु न दाइ, पूजालाई बोलाउनु हो कि?
ए ल ल फोन गर त।
कहाँ हो त?
ए म बजार गएको थिएँ, घर आइपुग्न लागेँ।
हो र, त यहाँ आइज न एकछिन मेरो घरमा।
ए ल ल म आइहालेँ।
लिनु दाइ मोबाइल।
अनि त खाजा खान्नस्?
खाँदिनँ दाइ, मलाई मनै छैन खानालाई।
ल त ल।
किन बोलायो कि खुसी?
पूजा त आइस, बस्न। खास कुरो के हो भने नि, मलाई दाइले घरबाट निस्किनै दिनु भएको छैन।
अनि के भयो त? हिँड्न, म बाहिर लगिदिइहाल्छु नि।
त्यस्तो होइन क्या, अब तँलाई के कुरा लुकाउनु। मसाने र म घर बसिरहेको बेलामा दाइले देखेर झन्डै मारेनन्। अब तैँले मलाई एउटा सहयोग गरिदिनु पर्यो।
भनेपछि अब मैले तँलाई डेटिङ जान सहयोग गर्नु पर्यो होइन?
हो, तैँले बल्ल कुरा बुझिस्। मेरो मोबाइल दाइले खोजिदिनु भएको छ। मलाई मसानेसँग भेट्न साह्रै मन लागिसक्यो। फेरि मसानेलाई पनि आँगनमा पाइलै नटेक भन्नुभएको दाइले। त्यसैले तैँले मेरो लागि एउटा काम गरिदिनु पर्यो।
के हो भन्न, तेरो लागि त म ज्यान दिन्छु नि।
तैँले चाहिँ मसानेलाई भेटेर खुसीलाई भेट्न जानु रे भन्दे है।
अनि तेरो घरमा मसाने आउँदैन भने होइन?
ऊ मेरो घरमा त आउँदैन, तर उसलाई फोन गर्न मसँग मोबाइल पनि छैन। त्यसैले म घर बाहिर एउटा थाल राख्छु, मसानेलाई खुसीको घरमुनि गएर केर थालमा ढुङ्गा हान्नु रे, अनि खुसी घरमुनि भेट्न आउँछ रे भन्दैन।
तिमीहरूको लभ स्टोरी पनि कस्तो कस्तो। ल ल म गएर मसानेलाई भनिदिन्छु, त थाल ठिक पार्दै गर ल।
ए ल ल ल, ढुङ्गा त आयो, पक्कै यो मसानेले हानेको हुनुपर्छ, भेट्न जानु पर्यो।
आऊ न आऊ, किन परै बस्यो कि? के गर्नु, तिम्रो घरमा जाँदा तिम्रो दाइले थाहा पाउँछ भनेर मैले थालमा ढुङ्गा हानेको। मसानेलाई भेट्न बोलाएको कुरा सबै कुरा मलाई थाहा छ। त्यो मसाने कहिले आउने कहिले आउने, म चाँडै आइहालेँ नि त। बरु यतै बसेर माया पिरातीको कुरा गरौँ न।
मर्न नसकेको राई बुढो अर्काले ठड्याएर राखेको थालमा ढुङ्गा हानेछ। मेरो मसानेले कथेर आएर ढुङ्गा हान्ने हो।
के गर्ने होला? खुसीलाई फोन गरौँ भने पनि त्यसको दाइले उठाउला, घरमा भेट्न जाउँ भने पनि तेरो घर टेक्दिनँ भनेर कसम खाएको छु। अब के गर्ने होला?
टेन्सन नलिनु दाइ, खुसीले एउटा खबर पठाएको छ।
हो र, कस्तो खबर हो पूजा? आहा, हो र, त्यसको घरमा गएर थालमा ढुङ्गो हानिसकेपछि खुसी मलाई भेट्न आउँछ होइन त? गइहालेँ।
यिनीहरूको लभ स्टोरी पनि कस्तो कस्तो।
ए भगवान, खुसी र मेरो मायाको सवाल छ, यो ढुङ्गो चाहिँ जसरी पनि थालमा लाग्नुपर्छ। ए भगवान।
हेलो आइया नि आम्मा।